हिजो 6:30 बजे, करिब 6:30 बजे, 6:38 ढल्केबर मुजफ्फरपुर लाइनमा चाहिँ रुखको हाँगा परेर र ढल्केबर नवलपुर लाइन भन्नाले ढल्केबरबाट पश्चिमतिरको एउटा लाइनमा ठुलै रुखको चाहिँ ठुलै हाँगा खसेर यो दुईवटा चाहिँ सँगसँगै भएको र त्यसबाट चाहिँ सिस्टम ट्रिप भएको थियो। त्यो समयमा त्यो क्षेत्र वरिपरि चक्रवात, एक प्रकारको चक्रवात जस्तो स्थानीय रूपमा धेरै धेरै स्ट्रङ शक्तिशाली तरिकाले हावाहुरी चलेको थियो। त्यसको विटनेस त्यहाँका स्थानीयहरू हुनुहुन्छ र त्यहाँ धेरै ठाउँहरूमा चाहिँ एकैपटक जुन समस्या भयो त्यसले यो चाहिँ डिस्टर्बेन्स आयो। तर त्यो स्ट्रङ डिस्टर्बेन्सले गर्दाखेरि ढल्केबर मुजफ्फरपुरको दुईटै लाइन, दुईवटा लाइन छ त्यहाँ 400 केभी, दुईवटा लाइन ट्रिप भयो। त्यो मात्रै होइन, त्यसपछि ढल्केबरबाट पश्चिम जाने र वीरगन्जदेखि पश्चिमका सबै लाइनहरूमा जाने त्यो लाइन पनि एउटा लाइन पुरै ट्रिप भयो र त्यसलाई त्यो रुख त्यहाँ केही समय रहिरहेको हुनाले पटक पटक ट्राई गर्दा लागेन, नलागेको एउटा भयो। ढल्केबर मुजफ्फरपुर लाइन दुईटै ट्रिप भएपछि भारतसँग कोअर्डिनेसन गरेर नेपालबाट यो चार्जिङ कोड भनेर हामीले यहाँबाट कोड पठाउँछौँ भारतको सिस्टम कन्ट्रोल सेन्टरमा। त्यस्तै मुजफ्फरपुर साइडबाट पनि अर्को चार्जिङ कोड पठाइन्छ। त्यसरी दुईवटा चार्जिङ कोडहरू पठाएर त्यसलाई चेक गरेर, जसरी हामीले साइबर सेक्युरिटीमा चेक गर्छौँ त्यस्तै कोडहरू चेक गरेर कोड ओके भएपछि उहाँहरूले चार्ज गर्नलाई अनुमति दिनुहोस्। त्यो चार्ज गरिसकेपछि अनि फेरि हामीले त्यसमा सिङ्क्रोनाइज गर्छौँ। त्यसो गरेर गर्नलाई हामीलाई अलिकति समय लागेको देखियो। त्यो समय लाग्दाखेरि अहिले हाम्रो सिस्टम यति बेला आन्तरिक उत्पादन कम छ, यहाँहरूलाई थाहा नै छ, धेरै कम छ, करिब 1200 मेगावाट र पिकिङको बेलामा कुलेखानी र अरू 1 2 3 र अरू सबै चलायो भने 1300 चान्चुन मेगावाट अहिले उत्पादन हुन्छ। तर डिमान्ड चाहिँ पिकिङको बेलामा 2000 मेगावाट नागेको छ। एकदमै सीमामा पुगिसकेको, लाइनको भार वहन गर्ने क्षमता सीमामा पुगिसकेको छ अहिलेको लोडमा। बालाजुको लोड र स्युचाटारको लोडले गर्दाखेरि र त्यो वरिपरिको लोडले गर्दाखेरि बालाजु स्युचाटार तुरन्तै छिट्टै ओभरलोड हुने हो। यस्तो खालको समस्याहरू हाम्रो पुरै प्रणालीमा धेरै ठाउँमा विद्यमान रहेको मैले पाएँ हिजो। म आफै 7 बजेदेखि 7:15 बजे करिब होला यहाँ एलडिसीमा बसेर हेरिरहेको थिएँ, प्रणाली नियन्त्रणको साथीहरूसँग बसेर उहाँहरूलाई पनि सहयोग गरेर। त्यो प्रणाली साह्रै विक भएको हुनाले उत्पादनको एकातर्फबाट आएको उत्पादनले काठमाडौँमा चार्ज गर्न खोज्दाखेरि बेला बेलामा ट्रिप भयो। त्यसले गर्दाखेरि हिजो 3-4 पटक धेरै ठाउँमा ट्रिप भएको सर्वसाधारणले महसुस गर्नुभएको होला। यो प्राविधिक गडबडीले भएको हो, यसका यी कारण हुन्। यो एकदमै स्थानीय रूपमा चक्रवात जस्तो हुरी, बलियो हुरीले चाहिँ रुख बाङ्गा हाँगा बिङ्गा एकैपटक ढल्केबारदेखि पश्चिमको लाइनमा पनि र ढल्केबारदेखि मुजफ्फरपुर भारततिरको लाइनमा पनि दुईवटै सर्किट ट्रिप हुने गरिकन एकैपटक आउँदाखेरि यस्तो खालको त्यति धेरै घटना घट्दैन। यो यसरी चाहिँ आजकल यो क्लाइमेट चेन्ज अहिले भर्खर सगरमाथा संवादमा चलिरहेछ। क्लाइमेट जलवायु परिवर्तनको कारणले सानो क्षेत्रमा स्ट्रङ पानी पर्ने, स्ट्रङ हावाहुरी आउने यस्तो खालको घटनाहरू बढिरहेको छ र यस्तै घटनामा यो चाहिँ हिजो भएको हो। यो कुनै लोड सेडिङ पनि होइन र यस्तो खालको चाहिँ यो अब फेरि झ्यापझ्याप बत्ती बढी गयो, इन्भर्टर ब्याट्री आदि कुराहरू जुन सोसियल मिडियामा आएको छ, यो भ्रम र अफवाह चाहिँ मा विश्वास नगर्नुहोस्, यो होइन। हामी अब यसको सुधार गर्नलाई हामी प्रयासरत छौँ। यस्ता खालका प्राविधिक कठिनाइहरू आजको भोलि सुधार हुँदैन। यो कमजोर अवस्थामा आउनलाई समय लाग्छ र यसलाई सुधार्न पनि त्यत्तिकै समय लाग्छ।